ओम शान्ति। आज 2081 माघ 30 गते बुधबार, तदनुसार 12 फरवरी 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी धेरै ठुलो जौहरी हौ, तिमी धेरै ठुलो जौहरी हौ। तिमीले अविनाशी ज्ञान रत्न रूपी, तिमीले अविनाशी ज्ञान रत्न रूपी जुहारत दिएर सबैलाई धनवान बनाउनु छ, सबैलाई धनवान बनाउनु छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी धेरै ठुलो जौहरी हौ, तिमीले सबैलाई ज्ञानका रत्नहरू देऊ, दान देऊ र सबैलाई धनवान बनाऊ। प्रश्नमा, आफ्नो जीवनलाई हिरा जस्तो बनाउनको लागि, आफ्नो जीवनलाई हिरा जस्तो बनाउनको लागि कुन कुराको धेरै सम्हाल गर्नुपर्छ? कुन कुराको धेरै सम्हाल गर्नुपर्छ? आफ्नो जीवनलाई हिरा जस्तो बनाउन हैन कुन कुराको धेरै सम्हाल गर्नुपर्छ? सङ्गतको। उत्तरमा छ सङ्गतको। बच्चाहरूले सङ्गत उनीहरूको गर्नुपर्छ, बच्चाहरूले सङ्गत उनीहरूको गर्नुपर्छ जसले राम्ररी वर्षा गर्छन्, जसले राम्ररी वर्षा गर्छन्। जो वर्षिँदैनन् उनीहरूको सङ्गत गरेर फाइदा नै के? जो वर्षिँदैनन् उनीहरूको सङ्गत गरेर फाइदा नै के? सङ्गतको दोष धेरै लाग्छ, सङ्गतको दोष धेरै लाग्छ। कोही कसैको सङ्गतबाट हिरा जस्ता बन्दछन्, कोही कसैको सङ्गतबाट हिरा जस्ता बन्दछन्, कोही फेरि कसैको सङ्गतबाट पत्थर बन्दछन्, कोही फेरि कसैको सङ्गतबाट पत्थर बन्दछन्। जो ज्ञानवान हुन्छन् उनीहरूले आफू समान अवश्य पनि बनाउँदछन्। जो ज्ञानवान हुन्छन् उनीहरूले आफू समान अवश्य पनि बनाउँदछन्। सङ्गतबाट आफूलाई सम्हाल गर्छन्। बाबा भन्नुहुन्छ हैन, जसले ज्ञान सम्झाउँछ, जसको बाबासँग योग राम्रो छ, जो योगी छ उही ज्ञानी हुन्छ, जो योगी ज्ञानी छ उही धारणायुक्त हुन्छ हैन। त्यो आत्माको सङ्गत गर। यदि तिमीले गलतको सङ्गत गर्यौ भने तिमी पत्थर जस्तै हुन्छौ, बिग्रिन्छौ हैन। ज्ञानवान उही आत्मा हो जसले अरूलाई पनि आफू जस्तै बनाउँदछ। त्यसैले सङ्गतको दोष धेरै लाग्छ, आफूलाई सम्हाल, गलत व्यक्तिको सङ्गत नगर। अब ज्ञानमै चल्ने बच्चाहरू पनि थरी थरीका छन्, कोही व्यर्थ चिन्तन गरेर दिन बिताउँछन्, उनीहरूको सङ्गत गर्यो भने आफू पनि उस्तै भइयो।
हैन। त्यसैले साथी बनाउँदा, सङ्गत गर्दा धेरै विचार पुर्याऊ, ध्यान देऊ, नत्र उन्नति हुनुको सट्टा हैन दुर्गति हुन पनि पुग्छ भन्नुहुन्छ बाबा। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई सारा सृष्टि, सारा ड्रामा राम्ररी बुद्धिमा याद छ, फरक पनि बुद्धिमा छ। यी सारा कुरा बुद्धिमा पक्का रहनुपर्छ। सतयुगमा सबै श्रेष्ठाचारी, निर्विकारी, पावन, सम्पन्न थिए। यति बेला त दुनियाँ भ्रष्टाचारी, विकारी, पतित, कंगाल छ। अहिले तिमी बच्चाहरू सङ्गम युगमा छौ, तिमी पारी गइरहेका छौ। हैन, बाबा भन्नुहुन्छ सतयुगमा देवी देवताहरू श्रेष्ठाचारी, निर्विकारी, पावन, सम्पन्न थिए भने कलियुगमा मानव आत्माहरू कस्ता छन् त? भ्रष्टाचारी छन्, विकारी, पतित, कंगाल छन्, आत्मा मैलो छ, हैन, विकारले भरिएको छ, त उनीहरूको जीवन दुखी छ। अवश्य बाबा भन्नुहुन्छ यो दुखी संसारबाट, यो अशुद्ध संसारबाट तिमी पारी गइरहेका छौ। जसरी नदी र सागरको जहाँ मिलन हुन्छ त्यसलाई सङ्गम भनिन्छ। एकातिर मिठो पानी, अर्कोतिर नुनिलो पानी हुन्छ। अहिले पनि यो हो सङ्गम, तिमीलाई थाहा छ। अवश्य पनि सतयुगमा लक्ष्मीनारायणको राज्य थियो, फेरि चक्र यसरी घुम्यो। अहिले हो सङ्गम। कलियुगको अन्त्यमा सबै दुखी छन्। यो कलियुगको अन्तको समय हो, सबैजना दुखी छन्। यसलाई जङ्गल भनिन्छ। यति बेला सबै आत्माहरू हैन काँडा जस्तै भएका छन्, दुखी छन्। त्यसैले यो संसारलाई जङ्गल भनिन्छ। सतयुगलाई बगैँचा भनिन्छ। अहिले तिमी काँडाबाट फुल बनिरहेका छौ। यो स्मृति तिमी बच्चाहरूमा हुनुपर्छ, यो याद हुनुपर्छ। म आत्मा काँडाबाट फुल बनिरहेको छु, घरिघरि आफैमा ध्यान हुनुपर्छ। हामीले बेहदका बाबाबाट वर्षा लिइरहेका छौँ, यो कुरा बुद्धिमा याद राख्नुपर्छ। 84 जन्मको कथा त एकदम सामान्य छ, जानेका छौ। अब 84 जन्म पुरा भए तिम्रो बुद्धिमा भरिएको छ। हामी अहिले सतयुगी बगैँचामा गइरहेका छौँ। अब हाम्रो जन्म यस मृत्यु लोकमा हुँदैन, हाम्रो जन्म हुन्छ अमर लोकमा। श्री बाबालाई अमरनाथ पनि भनिन्छ। उहाँले हामीलाई अमर कहानी सुनाइरहनु भएको छ, हैन। श्री बाबालाई अमरनाथ भनिन्छ। श्री बाबाले हामी अमर आत्माको कहानी सुनाइरहनु भएको छ। आत्मा अमर छ, बाबाले हामीलाई कहानी पनि आत्माकै सुनाउनु हुन्छ। त्यहाँ हामी शरीरमा भए पनि अमर हुन्छौँ। अब सतयुगमा शरीर लिने छोड्ने त गर्छौँ, तर आत्मा अभिमानी भएको हुँदा त्यहाँ मर्नेको पीडा हुँदैन, हैन, शरीर छुट्यो भन्ने दुःख हुँदैन। त्यसैले जुन शरीरमा रहे पनि म आत्मा हुँ भन्ने रहन्छ। जसरी आज हामीले जुन कपडा लगाए पनि ड्रेस चेन्ज गर्दा दुःख लाग्छ र, हैन, पुरानो ड्रेस छोडेर नयाँ ड्रेस लगाउँदा हामीलाई दुःख लाग्छ? लाग्दैन, खुसी लाग्छ नि, हैन। त्यस्तै सतयुगमा पनि म आत्मा हुँ भन्ने थाहा हुन्छ, अनुभव हुन्छ। त्यसैले शरीर छोड्दा खुसी लाग्छ। अहिले मानिसहरूलाई म आत्मा हो भन्ने थाहा हुँदैन, त्यसैले शरीर छोड्दा दुःख लाग्छ, डर लाग्छ, पीडा हुन्छ, हैन। त्यसैले बाबा भन्नुभयो सतयुगमा शरीर लिने छोड्ने गरे पनि तिमी अमर हुन्छौ। आफ्नो खुसीले समय आएपछि शरीर छोड्नेछौ, त्यसलाई मृत्युलोक भनिँदैन। तिमीले कसैलाई सम्झायौ भने सम्झन्छन्, अवश्य पनि यिनमा त पुरा ज्ञान छ। सृष्टिको आदि र अन्त्य त हुन्छ नि, यो समय चक्र हो, हैन। सुरु र अन्त एउटै पोइन्ट हुन्छ। जसरी 24 घन्टाको एक दिनको चक्रमा, हैन, सुरु र अन्त एकै ठाउँबाट हुन्छ नि, एकै सेकेन्ड, एक सेकेन्ड सुरु, बस दोस्रो सेकेन्ड अन्त, हैन त। ठिक्क रातिको 12 बजे, हैन, 12 बज्यो, हैन, अब नयाँ सुरु भएन त, नयाँ दिन सुरु भएन त, हैन। यो चक्र भनेको यस्तो हो जो सुरु र अन्त एकै ठाउँबाट हुन्छ।
त्यस्तै यो सङ्गम युग पनि यस्तो समय हो, कलियुगको अन्त सत्ययुगको सुरु एउटै समयबाट। बाबा भन्नुहुन्छ सृष्टिको आदि र अन्त्य त हुन्छ नि, यो समय चक्र घुमि त रहन्छ नि। सानो बच्चा पनि जवान र वृद्ध हुन्छ, फेरि अन्त्य आउँछ, फेरि बच्चा बन्दछ हैन। अब जन्म लियो, त्यो जन्म चल्यो, अब शरीर छुट्यो, नयाँ जन्म सुरु भयो। यो कहिले पनि नसकिने चक्र हो। सृष्टि पनि नयाँ बन्छ, फेरि चौथाइ पुरानो, आधा पुरानो अनि पुरै पुरानो हुन्छ, फेरि नयाँ हुन्छ। यी सबै कुराहरू कसैले सुनाउन सक्दैनन्, यस्तो चर्चा कसैले गर्न सक्दैनन्। तिमी ब्राह्मणहरू सिवाय अरू कसैलाई पनि रुहानी ज्ञान मिल्न सक्दैन। अमरनाथ शिव बाबाले हामी अमर आत्माको कथा कहानी सम्झाउँदै हुनुहुन्छ, रहस्य बुझाउँदै हुनुहुन्छ। बच्चे तिमी ब्राह्मणलाई मात्र यो ज्ञान मिल्दछ, ब्राह्मण वर्णमा आएपछि मात्र यो ज्ञान सुन्छौ। केवल ब्राह्मणले नै जानेका छन्, ब्राह्मणहरूमा पनि नम्बरवार हुन्छन्। कसैले यथार्थ रीतिले सुनाउन सक्छन्, कसैले सुनाउन सक्दैनन्। त्यसैले उनीहरूलाई केही पनि प्राप्त हुँदैन। जौहरीहरूमा पनि देखिन्छ, कसैसँग त करोडौँको माल हुन्छ, कसैसँग त 10,000को माल पनि हुँदैन। तिमीहरूमा पनि त्यस्तै छन्। हैन, व्यापारी पनि थरी थरी हुन्छ नि। कोही व्यापारीले थोरै समयमा धेरै पैसा कमाउँछ, कोही व्यापारीले लामो समय भइसक्यो कमाउनै सक्दैन। कसैसँग करोडौँ करोडको हैन व्यापार छ, आउने जाने चलिरहन्छ, कसैसँग 10,000को नि हुँदैन भन्नुभयो बाबा। त्यस्तै हामी बच्चाहरू पनि, कोही बच्चाले थोरै समयमा धेरै शक्ति लिएका छौँ, कोही बच्चाले धेरै समय भइसक्यो शक्ति लिन सकेकै छैन। फरक भएन त? जसरी हेर, यी जनक छिन्, यी राम्रो जौहरी हुन्, यिनीसँग मूल्यवान जुवारत छन्। बाबा दादी जानकीजीलाई सम्झिनुभयो, यिनीलाई हेर त, यिनीसँग कति धेरै जुवारतहरू छन् हैन, कति अमूल्य खजाना छ। कसैलाई पनि दिएर राम्रो धनवान बनाउन सक्छिन्। कुनै साना जौहरी छन्, धेरै ज्ञान दिन सक्दैनन् भने उनीहरूको पद पनि सानो हुन्छ। तिमीहरू सबै जौहरी हौ। बाबा भन्नुहुन्छ तिमीहरू सबै हिरा रतन मोती हैनको लेनदेन गर्नेवाला हैन, व्यापारी हौ, जौहरी हौ। तिमीले भगवानले दिएका अमूल्य रत्नहरूलाई दान देऊ हैन। यी अविनाशी ज्ञान रत्नहरूका जुहारत हौ। जोसँग राम्रा रत्न छन् उनीहरू धनवान बन्दछन्, अरूलाई पनि बनाउँदछन्। यस्तो त होइन सबै जौहरी राम्रा हुन्छन्। राम्रा राम्रा जौहरीलाई ठुला ठुला सेवा केन्द्रमा पठाइन्छ, ठुला मानिसहरूलाई राम्रा जुहारत दिइन्छ, ठुला ठुला दोकानमा एक्सपर्ट हुन्छन्। बाबालाई पनि भनिन्छ सौदागर रत्नागर, रत्नहरूको सौदा गर्नुहुन्छ, फेरि जादुगर पनि हुनुहुन्छ, किनकि उहाँसँग नै दिव्य दृष्टिको चाबी छ। बाबाले हामीलाई सृष्टिको सबै रहस्य सम्झाउनुहुन्छ, सबै अधिकार दिनुहुन्छ। मसँग जति सम्पत्ति छ सबै लैजाऊ। बाबाले भण्डारा खुला छोडिदिनुहुन्छ, तर एउटा चिज दिनुहुन्न, त्यो दिव्य दृष्टिको चाबी। कसलाई कति बेला कसरी साक्षात्कार गराउने, हुन त बाबाले ड्रामा अनुसार पनि भन्नुहुन्छ, तर बाबासँग यो दिव्य दृष्टिको जो चाबी छ यो कसैलाई पनि दिनुहुन्न। कसैले नौदा भक्ति गरे भने उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ त्यो कुरा छैन। यहाँ त अनायास घरमा बस्दा पनि धेरैलाई साक्षात्कार हुन्छ। दिन प्रतिदिन सहज हुँदै जान्छ। कैयौँलाई ब्रह्माको र श्रीकृष्णको पनि साक्षात्कार हुन्छ। उनीहरूलाई भनिन्छ ब्रह्मा कहाँ जाऊ, गएर उनीसँग राजकुमार बन्ने पढाइ पढा। बाबाले सेवाको विस्तार गर्ने क्रममा धेरैजनालाई ब्रह्माको साक्षात्कार गराउनुभयो, कसैलाई सपनामा देखाउनुभयो, कसैलाई साक्षात्कार गराउनुभयो हैन। अनि पछि ब्रह्मा बाबाको फोटो देखेपछि पुरा विश्वास भयो त्यो बच्चाहरूलाई। कसैलाई कृष्णको साक्षात्कार गराउनुभयो।
पवित्र राजकुमार राजकुमारी आउँछन् नि, राजकुमारलाई पवित्र पनि भन्न सकिन्छ। पवित्रताबाट जन्म हुन्छ नि, पतितलाई भ्रष्टाचारी भनिन्छ। भगवानको भाषामा हैन, जो आत्मा विकारमा छ उसलाई भ्रष्टाचारी भन्नुहुन्छ। यो हिसाबले त संसारको सबै मानिस भ्रष्टाचारी भएन त। मानिसहरूले यो कुरालाई स्वीकार गर्न सक्छन्? सक्दैनन्। शिव बाबा भन्नुहुन्छ तिमी आत्मा पतित बन्यौ, तिमी आत्मा अशुद्ध बन्यौ, मानव भ्रष्टाचारी बन्यौ हैन। अब तिमी भ्रष्टाचारीबाट अब पावन श्रेष्ठाचारी बन। पतितबाट पावन बन्नु छ, यो बुद्धिमा रहनुपर्छ। जो सुकैलाई पनि सम्झाउन सक्छौ। मनुष्यले सम्झिन्छन् यो त धेरै बुद्धिमान छ भन, हामीसँग कुनै शास्त्र आदिको ज्ञान छैन। यो हो रुहानी ज्ञान। शास्त्रमा त धेरै विस्तार छ हैन। शास्त्र पढ्नुमा न बुद्धि घुमाएको घुमाइ गर्नु, त्यो अडिँदै अडिँदैन। जति शास्त्र पढ्यो त्यति बुद्धि घुमेको घुमै गर्छ। बाबाले त हाम्रो मन बुद्धिलाई स्थिर गर्न सिकाउनुहुन्छ। यो हो आत्माको ज्ञान, रुहानी ज्ञान। यो भक्ति होइन, यो शास्त्रको ज्ञान होइन, यो भगवानले मौखिक दिएको आत्माको ज्ञान हो। यसरी सम्झाऊ, यो हो रुहानी ज्ञान जुन रुहानी बाबाले सम्झाउनुहुन्छ। यी हुन् त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर, यी पनि रचना हुन्। रचयिता एक बाबा हुनुहुन्छ, ती हुन् हदका रचयिता। यहाँ हुनुहुन्छ बेहदका पिता, बेहदका रचयिता। बाबाले बसेर पढाउनुहुन्छ, मेहनत गर्नुपर्छ। बाबाले फुल बनाउनुहुन्छ, तिमी हौ ईश्वरीय कुलका, तिमीलाई बाबाले पवित्र बनाउनुहुन्छ। शिव बाबाले हामीलाई पवित्र बनाऊ भन्नुहुन्छ हैन। जति हामी पवित्र बन्छौँ, आत्मा सम्झनेको अभ्यास गर्छौँ, त्यति बाबाले दिएको शक्तिलाई लिन सक्छौँ। यो ईश्वरीय कुल हो हैन, यो सामान्य कुल होइन। यो भगवानले रोजेको एउटा एउटा आत्मालाई सङ्गठित गरेर भगवानले आफै बसेर ज्ञान दिनुहुन्छ। यो ईश्वरको कुल हो। यदि फेरि अपवित्र बन्यौ भने कुल कलङ्कित बन्छौ हैन। भगवानको बनेर पनि तिमी अशुद्ध बन्यौ हैन, अपवित्र बन्यौ भने तिमी कुल कलङ्कित बन्यौ हैन। बाबा भन्नुहुन्छ कुल दीपक बन, कुलको हैन नाम रोशन गर्नेवाला कुल दीपक बन, कुल कलङ्कित नबन हैन। यदि अशुद्ध बन्यौ भने तिमीले कलङ्क लगाउँछौ। बाबाले त जान्नुहुन्छ नि, फेरि धर्मराजद्वारा धेरै सजाय दिलाउनुहुन्छ। बाबाको साथमा धर्मराज पनि छन्। धर्मराजको कर्तव्य पनि अहिले पुरा हुन्छ, सतयुगमा त हुँदै हुँदैन, फेरि सुरु हुन्छ द्वापरदेखि। बाबाले बसेर कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ। सतयुग त्रेतायुगमा दुःख पीडा केही पनि हुँदैन, त्यहाँ अति सुखको समय बित्दछ। अब द्वापर युगदेखि जब विकार सुरुवात भयो तब दुःखको सुरुवात भयो। जब विकार सुरुवात भयो तर विकर्मको सुरुवात भयो। विकारबाटै विकर्म बन्दछ। त्यसैले शिव बाबाले के भन्नुभयो त, आत्मा अभिमानी बन्ने अभ्यासले विकारहरूलाई जित अनि विकर्म जित बन, तिम्रा सबै कर्म श्रेष्ठ बन्नेछन्। भन्दछन् नि यसले पहिलाको जन्ममा यस्तो कर्म गरेको थियो जसको यो कर्म भोग हो। सतयुगमा यस्तो भनिँदैन। आज कसैले दुःख पायो भने हे भगवान मैले के गरेर रहेछु यस्तो भन्छ नि, आफ्नो कर्मलाई दोष दिन्छ नि हैन। तर सतयुगमा यस्तो भाषा हुँदैन, यो शब्दहरू हुँदैनन् हैन। नराम्रो कर्मको त्यहाँ नामै हुँदैन। यहाँ त राम्रो नराम्रो दुवै हुन्छ। अब राम्रो हुँदै नहुने हो भने त आत्मा चल्दै चल्दैन। आत्माको स्वधर्म नै राम्रो हो, शान्ति हो, सुख हो, पवित्रता हो। यहाँ यो कलियुगमा राम्रो थोरै छ तर नराम्रो धेरै छ। राम्रो पुरै नष्ट हुने हो भने त मिल्दै मिल्दैन, आत्मा चल्दैन। आत्मा अविनाशी शक्ति हो। राम्रो सबै नष्ट हुँदैन, केही अंश मात्रामा केही पर्सेन्ट राम्रो छ तर नराम्रो धेरै छ हैन। सुख दुःख दुवै हुन्छ तर सुख धेरै कम छ। 5% मात्र आत्माको उज्यालो छ यति बेला हैन।
आत्मा पुरै अँध्यारो बन्न सक्दैन, किनकि आत्मा अविनाशी शक्ति हो, पुरै निम्न सक्दैन आत्मा, हैन। तर प्रकाश घट्छ, सुख असाध्यै थोरै छ, दुःख अति नै धेरै छ। अब सतयुगमा के हुन्छ, दुःखको नाम पनि हुँदैन, केवल सुख मात्रै हुन्छ। आत्माको प्रकाश पुरै उज्यालो भएको हुन्छ, त्यहाँ फेरि दुःखको नाम हुँदैन। सतयुगमा दुःख कहाँबाट आउँछ? तिमीले बाबाबाट नयाँ दुनियाँको वर्षा लिन्छौ। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। दुःख कहिलेदेखि सुरु हुन्छ यो पनि तिमीलाई थाहा छ। शास्त्रहरूमा त कल्पको अवधि नै लम्बा चौडा लेखिदिएका छन्। अहिले तिमीलाई थाहा छ आधा कल्पको लागि हाम्रो दुःख हरिन्छ र हामीले सुख पाउँछौँ। यो सृष्टिको चक्र कसरी घुम्छ यसलाई बुझाउन धेरै सहज छ। यी सबै कुरा तिमी बाहेक अरू कसैको बुद्धिमा हुन सक्दैन। नयाँ मानिसले यो कुरा सुन्यो भने त उसको बुद्धि खलबलिन्छ, होइन त? अब शास्त्र पढेर उहाँ लाखौँ लाख सृष्टिको आयु भनेर बसिरहेका मानिसहरूलाई 5000 वर्षमा एक चक्र पुरा हुन्छ भन्दा उनीहरूको बुद्धि खलबलिएन त? अब श्रीकृष्ण भगवान वाच भनेर गीता पढेका विद्वानहरूलाई, हैन, श्रीकृष्ण देवता हुनुहुन्छ, निराकार भगवानले दिएको ज्ञान हो भन्दा उनीहरूलाई चक्कर लागेन त? त्यसैले बाबा के भन्नुहुन्छ, तिमी बाहेक यो कुरा कसैले पनि बुझ्न नै सक्दैन, उनीहरूले बुझ्नै सक्दैनन्, विश्वास गर्नै सक्दैनन्। यो अचम्मको छ। लाखौँ वर्ष भनिदिनाले सबै कुरा बुद्धिबाट निस्किन्छ। अहिले तिमीलाई थाहा छ यो चक्र 5000 वर्षको, कसैले मान्दैन संसारमा, हैन। जो देवात्मा हो, जसलाई आत्मा अनुभव भएको छ, जसलाई भगवानले आफ्नो बनाउनु भयो, हैन, उसले मात्रै बुझ्दछ हो यो ठिक हो, हैन। जसलाई आत्मा अनुभव हुन पनि सकेको छैन, जो देवकुलको आत्मा पनि होइन, उसलाई कति पनि विश्वास लाग्दैन। त्यही भएर शिव बाबा भन्नुहुन्छ यो ज्ञान तिमी ब्राह्मणहरूले मात्र बुझ। अब पवित्र आत्माले मात्र यो ज्ञानलाई बुझ्न सक्छ, अशुद्ध पतित आत्माले कति पनि बुझ्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मण बन अनि बुझ, नियम मर्यादामा अनुशासनभित्र बाँधिय, मर्यादित बन अनि बुझ, अनि आफ्नो उन्नति गर। हिजोको कुरा हो, यी सूर्यवंशी चन्द्रवंशीहरूको राज्य थियो भनिन्छ पनि ब्राह्मणहरूको दिन यस्तो होइन, शिव बाबाको दिन भनिन्छ, हैन। ब्रह्माको दिन ब्रह्माको रात भनिन्छ, शिव बाबाको दिन रात भनिँदैन। शिव बाबाको दिन पनि हुँदैन, रात पनि हुँदैन, किनकि शिव बाबा जन्म मृत्युमा आउनुहुन्न। ब्राह्मणहरूको दिन फेरि ब्राह्मणहरूको रात, ब्राह्मणको नै रीति फेरि भक्ति मार्गमा पनि चल्दै आउँछ। अहिले हो सङ्गम, न दिन हो न रात हो। सङ्गम युग भनेको बिहानी पखको मिरमिरी उज्यालो जस्तै, पुरै रात गइसकेको पनि छैन, पुरै दिन आइसकेको पनि छैन, हैन। मिरमिरी उज्यालो हुन्छ नि, त्यसलाई रात्रि पनि भनिँदैन, दिन पनि भनिँदैन। त्यस्तै यो सङ्गम युग हो, न रात न दिन। तिमीलाई थाहा छ हामी ब्राह्मण नै फेरि देवता बन्छौँ अनि त्रेतामा क्षेत्रीय बन्छौँ। यो कुरा त बुद्धिले राम्ररी याद गर। यी कुरालाई अरू कसैले जानेका छैनन्। उनीहरूले त भन्दछन् शास्त्रहरूमा यति आयु लेखेको छ, तपाईहरूले फेरि यो हिसाब कहाँबाट ल्याउनु भयो? यो अनादि ड्रामा बनी बनाउँछ, यो कसैले जानेका छैनन्। हैन, यो 5000 वर्ष कहाँबाट आयो? तपाईँहरूले कहाँको कुरा सुनाउनु भयो? कहाँबाट निस्केको यो नयाँ धर्म हो भन्दै सोध्दछन्। स्वभाव भन्नुहुन्छ यो सबै नयाँ नै हो, उनीहरूको लागि पुरा नयाँ हो, हैन। यो शास्त्रमा छैन, हैन। तिमी बच्चाहरूको बुद्धिमा छ। आधा कल्प हुन्छ सतयुग त्रेता, अनि आधाबाट भक्ति सुरु हुन्छ। त्यो हुन्छ त्रेता र द्वापरको सङ्गम। द्वापरमा पनि यी शास्त्रहरू बिस्तारै बिस्तारै बन्दछन्। भक्ति मार्गका सामग्री धेरै लम्बा चौडा छन्। जसरी वृक्ष कति लम्बा चौडा छ, यसको बीज हुनुहुन्छ बाबा। यो उल्टो वृक्ष हो। पहिला सुरुमा आदि सनातन देवी देवता धर्म हुन्छ। यो कुरा जुन बाबाले सुनाउनुहुन्छ बिल्कुलै नयाँ छ। यो देवी देवता धर्मको स्थापना गर्नेलाई कसैले चिनेको छैन।
आदि सनातन देवी देवता धर्म स्थापन गर्नेवाला स्वयं निराकार शिव बाबालाई कसैले पनि चिन्दैन। बाबाले गुप्त तरिकाले आफ्नो कार्य गर्नुहुन्छ। भगवानलाई कोही मानिसको अगाडि प्रदर्शन गर्नुपर्ने आवश्यकता नै छैन। उहाँले जे गर्नुहुन्छ गुप्त तरिकाले गर्नुहुन्छ। र शिव बाबाले आफ्ना हैन कुलका बच्चाहरूलाई पनि गुप्त तरिकाले सबै सम्झाउँदै बुझाउँदै उनीहरूलाई पुरुषार्थ गर्न सिकाउँदै सिकाउँदै आफ्नो काम पुरा गर्नुहुन्छ। श्रीकृष्ण त बच्चा हुन्, ज्ञान सुनाउनेवाला हुनुहुन्छ बाबा, तर बाबाको नाम हटाएर बच्चाको नाम राखिदिएका छन्। श्रीकृष्णकै चरित्र आदि देखाउँदछन्। बाबा भन्नुहुन्छ लीला कुनै श्रीकृष्णको होइन। अब श्रीकृष्णलाई मान्ने मानिसहरूले यो सुनेपछि उनीहरूलाई कति धेरै रिस उठ्छ होइन र? अब श्रीकृष्ण भगवान हुनुहुन्छ भनेर भनिरहेकालाई श्रीकृष्ण भगवान हुनुहुन्न, श्रीकृष्णले गीताको ज्ञान दिनुभएको होइन, श्रीकृष्णको लीला होइन, परमात्माको लीला हो, ज्ञान पनि परमात्माले दिनुभएको भनेको सुन्दा उनीहरूलाई के हुन्छ? अपमान गरेको अनुभव हुन्छ नि। बाबाले भन्नुहुन्छ हैन, शास्त्रमा गीतामा नै नाम परिवर्तन भएको हुनाले सारा धर्ममा विभाजन भयो, धर्म भ्रष्ट भयो हैन, अर्थ अनर्थ गयो भन्नुहुन्छ शिव बाबा। गायन पनि गर्छन्, हे प्रभु तिम्रो लीला अपरम अपार छ। लीला एकको नै हुन्छ, शिव बाबाको महिमा एकदम अलग्गै छ। भगवान सबसे अलग हुनुहुन्छ, सबै देवी देवताहरूभन्दा, सबै धर्मपिताहरूभन्दा र सबै मानिस आत्माको खेलभन्दा भगवान सबैभन्दा अलग, सबैभन्दा उच्च, सबैभन्दा न्यारा, सबैभन्दा शक्तिशाली हैन। उहाँको सबै कुरा फरक छ। उहाँ त सदा पावन हुनुहुन्छ, तर उहाँ पावन शरीरमा त आउन सक्नुहुन्न। उहाँलाई बोलाउँदछन् नै, आएर पतित दुनियाँलाई पावन बनाउनुहोस्। त्यसैले बाबा भन्नुहुन्छ मलाई पनि पतित दुनियाँमा आउनुपर्छ। भगवान कहिले पनि सतयुगमा आउनुहुन्न, भगवान कलियुगको अन्तमा नै आउनुहुन्छ। भगवान आइसक्नुभयो, आएर आफ्नो कार्य लगभग पुरा गरिसक्नुभयो। संसारको मानिसहरूलाई थाहा पनि छैन। भन्यो भने हामीले सम्झाउँदा उनीहरूलाई विश्वास पनि हुँदैन। यिनको धेरै जन्मको अन्त्यमा आएर प्रवेश गर्छु। त्यसैले बाबा भन्नुहुन्छ मुख्य कुरा अल्पलाई याद गर, अरू सबै हुन् खुद्रा कुरा। यो कुरा सबैले त धारण गर्न सक्दैनन्, जसले धारण गर्न सक्छ उसलाई मैले सम्झाउँछु। बाबा फेरि भन्नुहुन्छ मसँग सबै जुट्न सक्दैनन्, मैले सम्झाएको कुरा सबैले बुझ्न सक्दैनन् हैन, म धेरै न्यारा छु, तर जसले सक्छ उसैलाई सम्झाउँछु। त्यसैले हामीले आफूलाई के मान्नु पर्यो? मैले सक्छु, मैले सक्छु, त्यसैले मेरो बुद्धिले ज्ञान बुझ्यो। बुझ्नुभयो? मैले गर्न सक्छु, त्यसैले भगवानले मलाई रोज्नुभयो। परिवारमा एकजनालाई रोज्नुभयो, यति धेरै मानिसको भिडमा मलाई रोज्नुभयो। मैले गर्न सक्छु, त्यसैले बाबाले मलाई दिनकै सम्झाउनुहुन्छ। बाबाले के भन्नुभयो? जसले सक्छ उसैलाई बुझाउँछु, नसक्नेलाई बुझाएर केही फाइदा छैन। जो देवकुलको आत्मा उसले मात्र सक्छ, अरूले सक्दैन। त्यसैले अहिले पनि कति बच्चाहरू हुन्छ नि योग गर्दाखेरि कन्ट्रोल हुन नसक्ने, झड्का लाग्यो, पोल्यो, तात्यो, के के भन्नुहुन्छ नि हैन, कसैले फ्याँकिदियो भन्नुहुन्छ नि। शिव बाबालाई राम्रोसँग याद गर्दा, आत्मामा मन पुरा एकाग्र गर्दा गाह्रो हुने त्यो नसकेर, बुझ्नुभयो? सक्नेलाई केही नै हुँदैन, आनन्द हुन्छ। अब ज्ञानमै चल्ने बच्चाहरू पनि नम्बर फरक फरक छ, छ कि छैन? 1 देखि 9 लाखसम्म सतयुगको पहिलो जनसङ्ख्या पनि 1 देखि 9 लाखसम्म छ। 1 कहाँ, 9 लाख कहाँ, हैन? अब त्रेतायुगको सुरुवातमा त 2 करोड जनसङ्ख्या, त्रेतायुगको अन्तमा त 33 करोड जनसङ्ख्या छ। कहाँ 1 नम्बरको आत्मा, कहाँ 9 लाखको आत्मा, कहाँ करोडको आत्मा, फरक छैन त, हैन? अब ब्रह्म बाबाले शिव बाबालाई याद गर्दाखेरि गाह्रो भयो होला? भएन, सजिलै गर्नुभयो। दादीजीहरूले शिव बाबालाई निरन्तर याद गर्न गाह्रो भयो होला? भएन। हामीलाई किन गाह्रो छ त?
नम्बर पछाडि निरन्तर बाबुको याद पनि नआउने, कहिलेकाहीँ अलि जोड दिएर गर्दाखेरि गाह्रो अनुभव हुने, झड्का अनुभव हुने, हैन? हुन्छ कि हुन्न? हैन? त्यसैले बाबा भन्नुहुन्छ जसले सक्छ उसैलाई सम्झाउँछु, तर सक्नेहरूमा पनि के छ? नम्बरवार छ। अब संसारको अरू मानिसहरूले त बुझ्न सक्दैन, गर्न सक्ने त कुरै आएन। सक्नेहरूमा पनि के छ त? नम्बर छ। त्यसैले सबैले एकै प्रकारले बुझ्न सकेको छैन, गर्न पनि सकेको छैन, फरक फरक छ। फेरि पनि केही त सकेछु, सके छैनौँ त? केही त सकेछौँ नि हामीले, पर्सेन्टेजमा भए पनि केही न केही त गर्न सकेछौँ भनेर जानु पर्यो अगाडि। अरूलाई त भनिदिन्छु मनमना भव, नम्बरवार बुद्धि त हुन्छ नि। अब यही मुरली सुन्दा पनि कसैलाई कति आनन्द आउँछ, कसैलाई कति छटपटी चल्छ, फरक छैन त, हैन? बादल पनि कुनै त खुब बर्सिन्छन्, कुनै अलिकति बर्सिन्छन्, कुनै बादलले धेरै पानी बर्साउँछ, कुनै बादलले थोरै पानी बर्साउँछ, कुनै बादल त गर्जिन्छ, केही पनि बर्साउँदैन। त्यस्तै यहाँ पनि कति बाबुको बच्चाहरू धेरै शक्तिशाली छन्, कोही थोरै शक्तिशाली छन्, कोही त गर्जिन्छन् मात्रै, मैले धेरै बुझेँ, धेरै जाने, धेरै गरेँ भन्छन्, आखिरीमा केही नै छैन। गर्जनेवाला बादल, थोरै वर्षा गर्नेवाला बादल, धेरै वर्षा गर्नेवाला बादल जसरी फरक हुन्छ त्यसरी नै यहाँ पनि फरक छ। तिमी पनि बादल हौ नि, कुनै त कति पनि बर्सिँदैनन्, गर्जिन्छन् मात्रै, कालो निलो भएर गर्जियो, पानी वर्षाउन सकेन। अब त्यो बादलको कोही मूल्य भयो त? हो, त्यस्तै हो यहाँ पनि। अभिमान त धेरै भयो, मैले बुझेछु भनेर, तर केही पनि सेवा गर्न सक्दैन, कसैको जीवनमा केही उसले दिन सक्दैन, कसैलाई परिवर्तन गर्न सकेन, कसैलाई बुझाउन सकेन, के भयो त भन्नुहुन्छ बा। ज्ञानलाई खिच्ने ताकत हुँदैन। मम्मा बाबा राम्रा बादल हुन् नि, बच्चाहरूले सङ्गत उनीहरूको गर्नुपर्छ जो राम्ररी बर्सिन्छन्, जो बर्सिँदै बर्सिँदैनन् उनीहरूको सङ्गत गरेर के हुन्छ? सङ्गतको दोष पनि धेरै लाग्छ। कोही त कसैको सङ्गतबाट हिरा जस्ता बन्दछन्, कोही फेरि कसैको सङ्गतबाट पत्थर बन्दछ। त्यसैले बाबा भन्नुभयो साथी बनाउँदा ध्यान दिएर बनाऊ, जस्तो पाए त्यस्तो व्यक्तिको साथी नबन, साथी नबनाऊ, सङ्गतको धेरै दोष लाग्छ। अब त मायाले के गरिदियो, तिमीले मानिसलाई साथी नबनाएर के भयो त, मै तिम्रो साथी हुन आउँछु भनेर मोबाइल छै छैन, हामी मानिससँग साथी हुन गएनौँ हैन, तर त्यो माया फेरि नयाँ नयाँ रूप लिएर हामीसँगै साथी हुन आयो कि आएन? हात हातमा मोबाइल छै छैन, त्यो मोबाइलभित्र के के छ हो त्यही हेऱ्यो, साथी होइन त त्यो। आज त मान्छे साथी नै चाहिँदैन, समय त यति अगाडि गइसक्यो हैन। अब त्यसमा राम्रो पनि छ नराम्रो पनि छ। अब मानिस साथी त ल हामीले बनाएनौँ हैन, अब मोबाइल साथीलाई त्यहाँ पनि ध्यान दिनु पर्यो, त्यहाँभित्रका राम्रा पनि नराम्रा पनि दुइटै छन् पक्ष, राम्रोलाई मात्रै हेर, बुझ्नुभयो? त्यहाँ पनि नराम्रो हेऱ्यो भने बिग्रियो, बुद्धि बिग्रियो, बुद्धि बिग्रियो, बुद्धि भड्कियो, शिव बाबाको याद आएन, समय खेर गयो, समय खेर गयो त सब कुछ खेर गयो। हैन, पछाडि लाग्नुपर्छ असल मानिसको, तिमी असल मानिसको पछि लाग, राम्रो व्यक्तिको सङ्गत गर, नराम्रोको सङ्गत नगर हैन। जो ज्ञानवान छ उसले आफू समान सम्पूर्ण बनाउँदछ। सत्य बाबाबाट जो ज्ञानवान र योगी बनेका छन् उनीहरूको सङ्गत गर्नुपर्छ। यस्तो सम्झिनु हुँदैन म फलानुको पुच्छर समातेर पार हुन्छु, यस्तो धेरैले भन्दछन्, तर यहाँ त यो कुरा छैन। विद्यार्थीले कसैको पुच्छर समातेर पास हुन्छन् र हैन? अब कसैले भन्छन् मलाई तान्नुहोस् है भन्छन्, कहाँ तान्न मिल्छ त? यो त विद्यालय हो, यो त पढ्ने स्थान हो, यहाँ त आफ्नै मेहनत हुनुपर्छ। अब विद्यालयमा विद्यार्थीहरूले तिमीले जानेको उत्तर मलाई लेखिदेऊ, मलाई चिट चोराइदेऊ हैन, अनि म पास हुन्छु भन्न मिल्छ र? यहाँ पनि कसैले कसैलाई पुच्छर समाउने, तान्ने, मिल्दैन, आफै गर्नुपर्छ। कर्मको नियमले संसार चल्छ, कर्म तिमी आफै गर्नुपर्छ, गरेनौ भने पाउँदैनौ भन्नुहुन्छ बाबा। पढ्नुपर्छ नि। बाबुले पनि आएर ज्ञान दिनुहुन्छ। यति बेला उहाँले जान्नुहुन्छ मैले ज्ञान दिनुपर्छ। भक्ति मार्गमा उनीहरूको बुद्धिमा मैले गएर ज्ञान दिनु छ, यो कुरा हुँदैन। यो सबै ड्रामामा निश्चित छ। बाबुले केही गर्नुहुन्न। ड्रामामा दिव्य दृष्टि मिल्ने पाठ छ भने साक्षात्कार हुन्छ। बाबा भन्नुहुन्छ म बसेर साक्षात्कार गराउँछु, यस्तो होइन। यो ड्रामामा निश्चित छ। यो ड्रामा भनेको सबैभन्दा बलियो। भगवानले पनि ड्रामाको नियम अनुसार आएर कार्य गर्ने। ड्रामा भनेको यो सृष्टिको विधान, विधान सबभन्दा बलियो छ भन्नुहुन्छ। मानिसले बनाएको विधान केही समय चल्ला नचल्ला भन्न सकिन्न, तर हैन यो सृष्टिको अविनाशी विधान हो, यही अनुसार सारा संसार चल्छ। भक्तहरूलाई साक्षात्कार हुनुमा पनि ड्रामा निश्चित छ। तिमी आत्मा सतयुगदेखि कलियुगको अन्तसम्म खेल खेल्नुमा पनि ड्रामा निश्चित छ भन्नुहुन्छ बाबाले। यदि कसैले देवीको साक्षात्कार गर्न चाहन्छ भने देवीले त गराउँदिनन् नि, हैन। देवी त आफै जन्म मृत्युको चक्रमा खेल खेलिरहेकी छिन्, उनलाई त केही पनि अनुभव पनि हुँदैन, हैन। जो देवीलाई पूजा गरेर प्रार्थना गरेर साक्षात्कार गर्ने भक्तहरू छन्, यो पनि ड्रामा अनुसार निश्चित छ। भन्दछन् हे भगवान मलाई साक्षात्कार गराउनुहोस्। बाबु भन्नुहुन्छ ड्रामामा रहेछ भने मात्र हुन्छ, म पनि ड्रामामा बाँधिएको छु। यो निराकारी संसार, यो अदृश्य संसार अनौठोको छ, हैन, जो समय सँगसँगै टिकटिक गर्दै चल्छ। यो ड्रामाको विधानमा या यो ड्रामाको बन्धनमा म बाँधिएको छु भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ म यो सृष्टिमा आएको छु, यिनको मुखबाट म बोलिरहेको छु, यिनको आँखाबाट तिमीहरूलाई हेरिरहेको छु। यदि यो शरीर नभएको भए कसरी देख्न सक्थे? पति दुनियाँमा नै मलाई आउनुपर्छ, स्वर्गमा त मलाई बोलाउँदै बोलाउँदैनन्, मलाई बोलाउँछन् नै सङ्गममा। सङ्गम युगमा आएर शरीर लिएपछि मात्रै देख्छु। निराकार रूपबाट त केही देख्न सकिँदैन। अङ्गहरू नभई आत्माले केही पनि गर्न सक्दैन। बाबा भन्नुहुन्छ मैले कसरी देख्न सक्छु, कसरी चलबनाउन सक्छु शरीर बिना? यो त अन्धश्रद्धा हो। भन्दछन् ईश्वरले सबै कुरा देख्नुहुन्छ, सबै कुरा उहाँले गर्नुहुन्छ, देख्नुहुन्छ फेरि कसरी? अङ्ग मिलेपछि मात्र देख्नुहुन्छ नि। बाबा भन्नुहुन्छ राम्रो वा नराम्रो काम हरेकले ड्रामा अनुसार गर्छन्। अब कसैले नराम्रो काम गर्यो, कोही व्यक्तिले अति नराम्रो कर्म गर्यो, त्यसले भगवानलाई केही फरक पर्छ? पर्दैन। कसैले असाध्यै राम्रो कर्म गर्यो, त्यसले शिव बाबालाई केही फरक पर्छ? पर्दैन। शिव बाबा भन्नुहुन्छ हैन, हरेक आत्माको खेल फरक फरक छ। कसैले राम्रो कर्म गर्छन्, कसैले नराम्रो कर्म गर्छन्, कसैले धेरै सुख भोग्छन्, कसैले धेरै दुःख भोग्छन्। अब कोही मानिस अति साह्रै दुखी भयो, अति दुखी भयो, भगवानलाई केही फरक पर्यो? परेन। कोही मानिस अति सुखी छ, सम्पन्नशाली छ, भगवानलाई केही फरक पर्यो? परेन। यो दुःख सुखबाटै भगवान न्यारा हुनुहुन्छ। न दुःखले असर गर्छ न सुखले असर गर्छ। अवश्य बाबा भन्नुहुन्छ तिमीले आफ्नै कर्मले दुःख भोग्छौ, आफ्नै कर्मले सुख भोग्छौ। तिमी आफ्नै कर्मलाई बुझ, आफ्नै कर्मलाई सुधार गर। म केवल शिक्षा दिन्छु, तिम्रो कर्मको असर मलाई पर्दैन भन्नुहुन्छ बाबा। त्यसैले त भगवानलाई दुःखबाट सुखबाट न्यारा भनिन्छ नि त। सर्वोपरि संसारको खेलबाटै न्यारा, केवल सबैलाई एनर्जी दिनेवाला मात्र, लिने नलिने हाम्रै कर्ममा निर्भर छ। हामीले लिए पनि नलिए पनि, हामीले शिव बाबालाई याद गरे नि बाबालाई केही हुँदैन, नगरे पनि बाबालाई केही नै हुँदैन। गऱ्यौँ भने आफैले भर्यौँ, गरेनौँ भने आफै खाली बस्यौँ। बाबा भन्नुहुन्छ ड्रामा। कति मनुष्यहरूले नराम्रो कर्म गर्छन्, बाबा भन्नुहुन्छ ड्रामा, त्यो आत्माको खेल।
हैन? यो ड्रामामा निश्चित हुन्छ। मैले कहाँ यति करोडौं मनुष्यको हिसाब राख्छु र? 800 करोड मनुष्यहरू छन्, कहाँ एउटा एउटाको हिसाब गरेर म बस्छु होला भन्नुहुन्छ बाबा, हैन? तिमी सबै आफ्नो आफ्नो खेल आफै आफै खेलिरहेका हुनेछौ, हैन? यो निश्चित छ भन्नुहुन्छ। मलाई शरीर प्राप्त भएपछि सबै कुरा गर्छु, त्यसैले गर्ने गराउनेवाला पनि भन्दछन्। बाबाले भन्नुभयो मैले आफ्नो तोकिएको काम मात्र गर्छु। जसरी तिमीले आफ्नो खेल खेल्छौ, सबैले आफ्नो आफ्नो खेल खेल्छौ, त्यस्तै मैले पनि आफ्नो निश्चित कार्य मात्रै गर्छु, नत्र त भन्न सक्दैनन्। म जब यिनमा आउँछु तब आएर पावन बनाउँछु। माथि आत्माले के गर्छ? शरीरबाट नै पाठ खेलिन्छ नि। मैले पनि यहाँ आएर पाठ खेल्छु। सतयुगमा मेरो पाठ छँदै छैन। पाठ नभइकन कसैले केही गर्न सक्दैन। शरीर बिना आत्माले केही गर्न सक्दैन। आत्मालाई बोलाइन्छ, त्यो पनि शरीरमा आएर बोल्छ नि। अङ्ग बिना केही गर्न सक्दैन। यो विस्तृत ज्ञान। मुख्य कुरा त भनिन्छ बाबा र वर्षालाई याद गर। शिव बाबासँग सतयुगी सम्पत्तिसँग मन लगाऊ। मन जहाँ लगाउँछौ त्यही अनुभव गर्छौ। हामीले जसलाई सम्झिन्छौँ, मन जहाँ लगाउँछौँ त्यही अनुभव गर्छौँ। शिव बाबालाई सम्झ्यौँ भने बाबाका शक्तिहरूलाई अनुभव गर्छौँ। कति सजिलो टेक्निक दिनुभयो बाबाले, अति सजिलो, घुमाई फिराई केही पनि छैन, सिधा सिधा सजिलोभन्दा सजिलो तरिकाले मुख्य विषय सम्झाउनुहुन्छ भगवानले। मन जहाँ लगाउँछौ त्यही अनुभव गर्छौ। मनले जसलाई सम्झिन्छौ उसैको नजिक भएको अनुभव गर्छौ। हामीले मनले शिव बाबालाई सम्झ्यौँ, बाबाको नजिक रहेको अनुभव गर्यौँ, होइन त? बेहदका बाबा यति महान हुनुहुन्छ, उहाँबाट वर्षा कहिले मिल्छ यो कसैलाई थाहा छैन। भन्दछन् आएर दुःख हर्नुहोस्, सुख दिनुहोस्, तर कहिले यो कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरूले अहिले नयाँ कुरा सुनिरहेका छौ, तिमीलाई थाहा छ हामी अमर बनिरहेका छौँ। अब आत्मा अमर छ हैन? आत्मा सम्झिरहने आदत बनाउँदा अमरपनको अनुभव हुन्छ। म आत्मा अमर छु, एकदम भित्रदेखि छुट्टै अनुभव हुन्छ। अमर लोकमा गइरहेका छौँ। तिमी अमर लोकमा कतिपटक गएका छौ? अनेक पटक। अब हामी अहिले शरीरमा हुँदाहुँदै यही साकार संसारमा रहँदा रहँदै जीवित अवस्थामै परमधाम जाने आउने जाने आउने आनन्द लाग्छ। त्यसमा गर्नु न पहिला नशा बस्छ, नगर्यो भने कताबाट थाहा हुन्छ त। परमधाममा बुद्धि लैजाने, दिव्य नेत्र खोल्ने, शिव बाबालाई हेर्ने, त्यहाँ एकछिन रमाउने, फेरि तल त आफै आइहालिन्छ, फेरि जाने फेरि जाने। मानिसहरूले मरेपछि कहाँ गइन्छ कसलाई के थाहा भन्छन्। हामी शरीरमा हुँदै मरेको अभ्यास गरौँ न, आत्मालाई अलग गर्ने अभ्यास। आत्मा अलग हुँदैन तर अनुभव अलग हुन्छ। आत्मा मात्र सम्झने अभ्यासमा धेरै मिठो अनुभव हुन्छ। हैन, शिव बाबा भन्नुहुन्छ तिमी त हैन कतिपटक गयौ आयौ गयौ आयौ, यो कल्प रिपिट हुँदा परमधाम जान्छौ, बस्छौ, फेरि आउँछौ, खेल खेल्छौ, फेरि 5000 वर्ष पुरा हुन्छ, फेरि तिमी आत्मा घर जान्छौ, केही समय बस्छौ, फेरि आउँछौ, खेल खेल्छौ। यो त अनेक पटक भइरहेछ, यसको कहिले अन्त्य हुँदैन। धेरैले भन्दछन् के मोक्ष प्राप्त हुन सक्दैन भन सक्दैन। यो अनादि अविनाशी ड्रामा हो, यो कहिले विनाश हुन सक्दैन। यो चक्र त अनादि घुमि नै रहन्छ। तिमी बच्चाहरूले यति बेला सच्चा साहेबलाई चिन्छौ। तिमी सन्यासी हौ नि, फकीर होइनौ। सन्यासीहरूलाई पनि फकीर भनिन्छ। तिमी राजऋषि हौ। हामी हठयोगी फकीर होइनौ, हामी राजयोगी ऋषि हौ। राजा पनि ऋषि पनि, हैन।
ऋषिलाई सन्यासी भनिन्छ। अहिले तिमी अमीर बनेका छौ। भारतवर्ष कति अमीर थियो, अहिले कसरी फकीर बनेको छ। बेहदका बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। गीत पनि छ, बाबा हजुरले जे दिनुहुन्छ त्यो कसैले दिन सक्दैन। हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, जसलाई कसैले लुट्न सक्दैन। यस्ता प्रकारका गीत बनाउनेहरूले अर्थ जानेका छैनन्। तिमीलाई थाहा छ, त्यहाँ विभाजन आदि केही पनि हुँदैन। यहाँ त कति विभाजन छ, त्यहाँ धरती आकाश सारा तिम्रो हुन्छ। त्यसैले बच्चाहरूमा यति खुसी हुनुपर्छ। सदैव सम्झ, शिव बाबाले सुनाउनुहुन्छ, किनकि उहाँले कहिले बिदा लिनुहुन्न। शिव बाबाले बिदा लिनुहुन्छ? लिनुहुन्छ? लिनुहुन्न। कहिले बिमारी हुनुहुन्न। शिव बाबा बिमार हुनुहुन्न, शिव बाबा बिदा लिनुहुन्न, शिव बाबा कहिले पनि थाक्नुहुन्न। हामीले गल्ती गर्छौँ नि, शिव बाबा कहिले पनि रिसाउनुहुन्न। बाबा रिसाउनुहुन्छ? रिसाउनुहुन्न। गल्ती गर्यो भने रिस उठ्ने कसलाई हो? आफैलाई हो, होइन त? बाबाले कोही पनि बच्चाको अवगुण सम्झिनुहुन्छ? यो बच्चा यस्तो नराम्रो छ भन्नुहुन्छ बाबाले? भन्नुहुन्न। राम्रो नराम्रो भन्ने कसले हो? होइन, बाबाका बच्चेले, मानिसले हो। शिव बाबा कहिले बिमार हुनुहुन्न, कहिले बिदा लिनुहुन्न, कहिले कसैसँग रिसाउनुहुन्न। बाबाले यो संसारमा नराम्रो भन्दा नराम्रो कर्म गर्ने मानिसलाई पनि दया गर्नुहुन्छ। त्यसैले त भगवान हुनुभयो नि। बाबालाई हामीले राम्रोसँग जान्यो भने धेरै प्यार हुन्छ। भगवान यस्तो हो, होइन? बाबालाई जानेन नि, त्यही भएर प्यार हुँदैन, होइन? याद शिव बाबा कुनै हुनुपर्छ। उहाँलाई भनिन्छ निरहङ्कारी। मैले यो गरेँ, मैले यो गरेँ, यो अहङ्कार आउनु हुँदैन। शिव बाबालाई कहिल्यै पनि अहङ्कार आउँदैन, म भगवान हो भनेर। आज मानिसलाई कति धेरै अहङ्कार आउँछ नि, मैले यो गरेँ, मैले यो गरेँ, आउँछ कि आउँदैन? मैले यति ज्ञान जाने, मैले यति योग गरेँ, मैले यति सेवा गरेँ, मैले यतिलाई सम्झाएँ। शिव बाबाको बच्चाहरूलाई अहङ्कार आएको हेर्नु त, म यति ठुलो हुँ, होइन, मैले यति ठुलो पदको हुँ, म यति धनवान हुँ, होइन? मान्छेको अहङ्कारहरू छन् छैनन्? होइन? दुनियाँका मानिसको अहङ्कार छुट्टै छ, शिव बाबाको बच्चाहरूको अहङ्कार छुट्टै छ। तर शिव बाबालाई कुनै पनि अहङ्कार आउँदैन, होइन? त्यसैले भगवान्लाई निरहङ्कारी भनिन्छ। मैले यो गरेँ, मैले यो गरेँ, यो अहङ्कार आउनु हुँदैन। सेवा गर्नु त कर्तव्य हो। बाबाले हामीलाई भन्नुभयो, बच्चे सेवा गर्नु तिम्रो कर्तव्य हो, तर कहिल्यै पनि अहङ्कार नगर। यसमा अहङ्कार आउनु हुँदैन। अहङ्कार आयो भने गिर्यो। तिमीमा अहङ्कार आयो भने तिमी तल तल झर्यौ, सिँढी तल झर्यौ, तिमी सानो सानो अझ सानो भयौ। कसैमा त यति धेरै अहङ्कार आउँछ कि पुरै सानो जिरो हुन्छ, हैन? सेवा गरिराख, यो हो रुहानी सेवा। सेवा गर तर अभिमान नगर, अहङ्कार नदेखाऊ। अरू सबै हुन् जिस्मानी। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाले जे पढाउनुहुन्छ त्यसको सट्टा फुल बनेर देखाउनु छ। भगवानले हामीलाई शिक्षा दिनुभयो, अब त्यो शिक्षालाई जीवनमा प्रयोग गरेर देखाऊ। बाबाले जे पढाउनुहुन्छ त्यसको सट्टा फुल बनेर देखाउनु छ। मेहनत गर्नु छ, मेहनत गर्नु छ। कहिल्यै ईश्वरीय कुलको बदनाम गर्नु छैन, कहिल्यै ईश्वरीय कुलको बदनाम गर्नु छैन। जो ज्ञानवान र योगी छन्, जो ज्ञानवान र योगी छन् उनीहरूकै सङ्गत गर्नु छ, उनीहरूकै सङ्गत गर्नु छ।
दोस्रो पोइन्टमा मेपनलाई त्यागी निरहंकारी बनेर, मेपनलाई त्यागी निरहंकारी बनेर रुहानी सेवा गर्नु छ, रुहानी सेवा गर्नु छ। यसलाई आफ्नो कर्तव्य सम्झिनु छ, यसलाई आफ्नो कर्तव्य सम्झिनु छ। अहंकारमा आउनु हुँदैन। बाबा भन्नुहुन्छ सेवा गर तर अभिमान नगर, तब बल्ल बचत भयो। हामीले गर्न गर्यौँ, सेवा गर्यौँ, अभिमान पनि गर्यौँ भने खर्च भयो, बचत भएन। अब बचत भएन भने फाइदा भयो त? भएन, हैन। कमायो खायो सक्यो भने जस्तै भयो। बाबा भन्नुहुन्छ हैन, सेवा गर, कर्तव्य सम्झेर गर, तर अभिमान कति पनि नगर। आजको वरदानमा व्यर्थलाई पनि शुभ भाव, व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने, व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। विस्तारमा छ। बाप दादाको श्रीमत छ, प्यारा बच्चाहरू, व्यर्थ कुरा न त सुन, न त सुनाऊ, न त सोच। व्यर्थ कुरा नसुन, नसुनाऊ, नसोच। सदा शुभ भावनाले सोच, शुभ बोल बोल। व्यर्थलाई पनि शुभ भावले सुन, शुभ चिन्तक बनेर बोलको भावलाई परिवर्तन गरिदेऊ। सदा भाव र भावना श्रेष्ठ राख, स्वयंलाई परिवर्तन गर, न कि अरूको परिवर्तनको बारेमा सोच। बाबाले कति सजिलो बाटो दिनुभएको छ हेर्नु त। अर्को मान्छे फेरियो कि फेरिएन भनेर नसोच क्या, म फेरिएँ कि फेरिएन भनेर सोच। बुझ्नुभयो? त्यो अर्को मान्छे फेरिएन, यो फलानु मेरो सम्बन्धी फेरिएन भनेको त मोह हो नि त। जोसँग मोह हुन्छ नि हैन, यो फेरिए हुन्थ्यो, यो फेरिए हुन्थ्यो भनेछ आफू त्यही मान्छेसँग अल्झिरहेछ। त्यो अल्झिरहेको पनि कहीँ अगाडि बढ्छ त। त्यसैले म कस्तो भएँ, म कतिको शक्तिशाली बनेँ, म कति शान्तचित्त भएँ, म कति खुसी रहन सकेको छु, मैले कति शिवबाबालाई याद गर्न सकेको छु, मेरो आत्मामा कति शक्ति भरिएको छ, यसरी सोच न भन्नुहुन्छ बा। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो। तिमी फेरिय, तिमीलाई देखेर अरू फेरिन्छन्, हैन। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो। यसमा पहिले मैले गर्ने हो भन्ने सोच। यो मर्जीवा बन्नुमा नै मजा छ, एकदम मजा हुन्छ, आनन्द आउँछ। तिमी फेरिय, तिमी शक्तिशाली बन, तिमीलाई असाध्यै आनन्द आउँछ। दुनियाँमा जतिसुकै दुःख बढोस्, तर तिमी भगवानको यादमा छौ भने तिमी मस्तीमा रहन्छौ, हैन। अब हामी व्यक्तिगत रूपबाट मस्तीमा रहने उपाय अपनाउने हो। अर्को व्यक्तिलाई फेर्न खोज्यो भने हामी त्यहीँ फस्छौँ। नफस है, नफस भन्नुहुन्छ बा, हैन। मर्जीवा बन्नुमा नै मजा छ। यसलाई नै महाबली भनिन्छ। यसमा खुसीले मर, मर पनि कसरी? खुसीले मर। यो मर्नु नै जिउनु हो। दुनियाँतर्फबाट बुद्धि हटाएर भगवानमा लगाउनु, दुनियाँको हिसाबबाट मर्नु, भगवानको हिसाबबाट जिउनु, यो अनौठोको जिन्दगी हो। यो मर्नु नै जिउनु हो। यही सच्चा जीवनदान हो। यो समयअनुसार बाबाले दिएको ज्ञान हो। यो यही सच्चा जीवनदान हो। स्लोगनमा छ, संकल्पहरूको एकाग्रताले, संकल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। संकल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। हाम्रा सबै विचारहरू एकाग्र भयो भने परिवर्तन तीव्र हुन्छ।
मुख्य सारमा थियो, मिठे बच्चे, तिमी धेरै ठुलो जौहरी हौ। तिमीले अविनाशी ज्ञान रत्न रूपी ज्वारत दिएर सबैलाई धनवान बनाउनु छ। आजको अव्यक्त इसारा 12 जनवरी, 12 फरवरी। सङ्गठनको शक्तिले जे चाहे पनि गर्न सक्छ। सङ्गठनको निशानीको यादगार हो पाँच पाण्डव, एकताको शक्ति। हुन्छ हजुर, हुन्छ हजुर, विचार दिए अनि एकताको बन्धनमा बाँधिए। यही एकता सफलताको साधन हो। जसरी पाँच पाण्डव एक मतले युद्ध गरे, विजयी भए भनेर देखाए नि, बाबा भन्नुहुन्छ तिमी पनि पाँच पाण्डव एक मत भए जस्तै एक मतले अगाडि बढ र सफलतालाई प्राप्त गर। अच्छा, ओम शान्ति।